अब दाइले एउटा भन्दै जाँदाखेरि जुन बाल्यकालमा बुवा आमाको मायाबाट अलिकति टाढियो भन्नुभयो नि, यो कसरी यस्तो हुन पुग्यो दाइ?
त्यो अब नेपालीहरूको अक्सर गरी इन्डियामा पनि देखिन्छ कहिलेकाहीँ।
हजुर।
घरको मान्छेहरूकोले त्यति केयर गरेन अथवा बुवाले त्यति केयर गर्नु भएन, घरको आफन्तहरूले केयर गरेनन् भने चाहिँ छोरी चेली चाहिँ माइतमा जाने चलन छ नि।
हजुर।
हो, मेरो पनि सेम त्यस्तै हो।
त्यो कालमा है?
त्यो खालको भएको हुनाले मेरो माइत मेरो मामावलीमै बढी मेरो केयर भयो।
हजुर। हजुर।
मेरो आमा पनि मावलीमै बित्नुभयो।
हजुर।
घरको केयर नहुनाले बुवाले त्यति वास्ता नगर्ने, बुवाले बाहिर बाहिर आफू घुम्ने मस्ती गर्ने, तर घरको केयर नगर्ने भएको हुनाले पारिवारिक चाहिँ कोही पनि जिम्मेवारी नै नलिने।
हजुर। पारिवारिक चाहिँ वास्ता नगर्ने। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ मेरो आमा, मेरो सानो भाइ पनि थियो।
भाइ पनि थियो सुनेको दाइ।
दाइ पनि थियो। त्यतिखेर बच्चामै बित्यो ऊ चाहिँ, सानोमै बित्यो ऊ, 2 वर्षमा बित्यो, म 4 वर्षको थिएँ।
सानैमै बित्यो दाइ? हजुर। हजुर।
अनि त्यतिखेर लगभग अलिकति त्यो 4 वर्ष 1 वर्षदेखि नै भनौँ न, 6 महिना 1 वर्षदेखि नै लगभग 10-11 वर्षसम्म मामा ओलीमै हामी हुर्केको।
हजुर। हजुर।
अब भनौँ न घरको मान्छेले त्यति केयर नगरेको भएर
हो नि।